रवि र बालेनको प्रस्तुतिले कि हर्क साम्पाङको?
अब रवि र बालेनको त थियो थियो, हर्क साम्पाङ र चाहिँ ज्ञानेन्द्र शाहीको पनि सँगसँगै दमदार थियो, सँगसँगै फेरि वर्षमान पुन बास सबैजनाले वा रविजी हामी तपाईँको पक्षमा छौँ भनेर बोलिदिँदाखेरि त झन् मैले ओहो सही बाटो अँगाले छु कि क्या भनेर म त्यसै गदगद, बस।
त्यसै खुसी। रवि लामिछानेजीले बोल्नुभएका भाषणहरू हेर्दै गर्दाखेरि कतै संयमित भएर बोलेको कि अलिकति धैर्यसँग बोलेको हो कि अलिकति चाहिँ आफूलाई परिपक्व राजनीतिक लिडरको रूपमा प्रस्तुत गरेको हो कि जस्तो देखियो, बुझियो, होइन?
हजुर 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 हजुर।
कस्तो लाग्यो तपाईँलाई?
पक्कै पनि मलाई चाहिँ एउटा कुरो के हो भने जिम्मेवार पात्रसँग हुनुपर्ने गुण जो रवि लामिछानेले देखाउनु भएको आफ्नो अभिव्यक्ति, आफ्नो प्रस्तुति र आफ्नो जुन कुरा छ नि, त्यो नितान्त पक्कै पनि दलीय व्यवस्थामा हुनुपर्ने दलसँग जोडिएको गुणसँग चाहिँ पक्कै सम्मान गर्न सकिन्छ।
रवि लामिछाने अहिलेका लागि राष्ट्रिय चर्चित नेता बन्यो होइन त?
हेर्नुहोस्, यो जुन बेला 2 वर्ष अगाडिको कुरा सम्झेँ मैले, रवि लामिछाने संसदमा बोल्दै गर्दा र जुन खालको प्रस्तुति आउँदै गर्दा रवि लामिछानेलाई समय दिइन्छ, बोल्नलाई फाइल बोकेर उठ्न खोज्छन्, उठिसकेपछि फाइल हातमा हुन्छ, नतमस्तक अनुहार हेरेर एउटा रुन्चे अनुहारमा जो भाषण गर्न गए बोल्न दिँदैनन्, विरोधमा उत्रिएको बेलामा त्यो बेलाको अनुहार र आज रवि लामिछानेकै पछि बसेर सबैजनाले ताली थपडी बजाउँदै गरेको दृश्य देख्दाखेरि एकछिन त्यो दुइटै भिडियोलाई
हो। कम्पेयर गर्दा तपाईँ भावुक पनि भन्नुभयो।
गर्दा भावुक बनियो। यस कारणले कि हिजो दिन कसको थियो, आज दिन कसको भयो,
त्यो तपाईँहरूको कारणले होला नि त।
क्षणिक समयको लागि यति आवेगमा आएर यति उत्तेजित भएर यसरी छ नि निषेध नगरिदिएको भए आज यो दिन भोग्नु पर्दैन थियो होला है भनी एउटा। अर्को चाहिँ के भने हामीले कम्तीमा पनि तपाईँहरूको मिडिया मार्फत देश र जनतालाई सचेत गराउँदै सानो दुई शब्द चाहिँ सधैँ राखिरहन्थ्यौँ। के हो भने प्रतिशोधको अन्त्य, सम्मानजनक मत र यसबाट पाइएको आजको उपलब्धि। त्यस कारणले पनि धैर्य गर्यो, फल पायो।
तर यत्रो ठुलो दलको कार्यकर्ताहरू चाहिँ हर्क साम्पाङलाई गाली गर्न उद्धत छन् क्या, आमा गाली गाली गरिरहेछन् हौ।
मलाई त्यस्तो लाग्दैन। एउटा अहिले तपाईँले भन्दै गरेको कुरामा आजभोलि म धेरै चोक चेन्ज गरी गरी, पसल चेन्ज गरी गरी चिया खाने बनेको छु। यो चोकमा बस्दा कतिजनाले रासपालाई गाली गर्छन्, पल्लो चोकमा बस्दा कतिजनाले रासपालाई समर्थन गर्छन् भनेर खोज्ने गरेको छु। तर जुन चोकमा गएर बस्यो भने पनि रासपालाई सम्मान गर्नेको भिड त्यति नै पाउँछु, तर केही केही पात्रहरू उदण्ड भएर गाली गर्दै गरेको पनि पाउँछु। त्यसमा मलाई के लाग्छ भने तपाईँहरूको स्वभाव होला है यो भनेर उहाँहरूलाई स्वभावमा चित्रण गरेर छोडिदिन्छु।
तपाईँले बनाउनु भएको प्रधानमन्त्रीमा तपाईँ खुसी हुनुहुन्छ?
त्यो भन्दै यसो नि, पक्कै पनि जुन 182 जना सांसदको संसदीय दलको नेता बालेन शाह र रासपा पार्टीका सभापति रवि लामिछाने, यो नेतृत्वभित्र जुन पाउनुपर्ने सम्मानित कुरा जो बालेन शाहबाट एकदम एक्सनमा, रफ्तारमा नबोली नबोलिकन गर्दै गरेको कर्म, यसमा पनि अब खुसी नहुने, समर्थन नगर्ने र वाह नभन्ने त बेलै छैन नि।
मिल्दै मिल्दैन है त्यसो नभने त।
हजुर, पक्कै पनि।
तर बालेन शाहले कतै न कतै एसबिपी, एमसिसी जस्ता परियोजनाहरूमा कार्यान्वयन गर्छन् पनि भन्छन्।
हजुर
सुदन गुरुङजीले फेरि पूर्व प्रधानमन्त्रीहरू जति पूर्व अधिकृतहरू, हाकिमहरू वा मन्त्रीहरूलाई झ्याप्की झ्याप पक्रिँदै थुनिरहेको पनि दृश्य हामीले देखिन्छ।
हजुर
तरबार चलाउनेहरू चाहिँ तरबारले नै मारिन्छन् भन्ने एउटा उक्ति छ क्या, होइन?
हजुर हजुर,
आगोले जलाउँछ नै क्या, आगोको स्वभाव हो त्यो, होइन?
पक्कै हो, पक्कै हो, हजुर,
त्यो आगोले चाहिँ यो सखुवाको काठ हो, यो सल्लाहको काठ हो भन्दैन नि त।
भन्दैन। अहिले तपाईँले उठाउनु भएको कुरा दुईटा अर्थमा प्रयोग गर्न सकिन्छ। सलाईको काँटी सानो हुन्छ, तर त्यो सलाईको काँटी बनाउने नै रुख डढाइदिन्छ, पक्कै हो। तर त्यो सलाईको काँटीलाई प्रयोग गर्नेले सही ठाउँमा प्रयोग गर्यो भने रुख चाहिँ जल्दैन कि।
संसदको
त्यसबाट आएको त्यो घुसान मुसानै हुन्छ नि, जति जलाउनु पर्ने चिज मात्रै जल्छ। त्यस्तै संसदको मर्यादा, संसदीय व्यवस्थाको मर्यादा, जो दलीय व्यवस्थाभित्र हुनुपर्ने नैतिक जिम्मेवारी वहन गर्ने सवालमा पक्कै पनि रासपालाई साथ दिने जुन प्रतिपक्ष दलहरू, हेर्नुहोस्, हर्कले राम्रो कुरालाई साथ दिनुपर्छ।
उनले त आफ्नो भाषणमै भने नि, सरकारले राम्रा काम गर्ने, प्रत्यक्ष कार्यकारी जनताले चुन्ने खालको प्रत्यक्ष यदि प्रमुख बनाउने हो भने त्यसमा हाम्रो साथ छ, त्यो भने संशोधन गर्ने कुरामा।
हजुर हजुर, एकदम,
तर एमसिसी खारेज गर्नुपर्छ भन्ने खालको उनको फरक मत पनि राखे, होइन?
हजुर हजुर,
सरकारले गर्नुपर्ने प्राथमिक कुराहरू के के हुन् त? त्यो सरकारले सोचेको थियो कि थिएन, तर त्यो कुरा त उनले बुँदागत रूपमा 1 2 3 4 5 6 भनेर भनिदिए उनले।
पक्कै पक्कै पनि जो हर्क साम्पाङले राखेका एजेन्डाहरू जो आवश्यक पर्छ सरकारलाई साथ सहयोग लिएर काम गर्छ, आवश्यक नपर्ने भयो भने जो नीतिगत निर्णय गर्दै अगाडि बढ्छ पक्कै पनि।
रासोपाले नि सङ्घीयता खारेज गर्न लाग्या हो,
हजुर, सङ्घीयता खारेजै गर्नुपर्छ के कारणले?
रासोपाले त्यही गर्दैछ अरे भन्ने सुनिन्छ,
होइन, के कारणले
खारेज गर्नुपर्छ भन्ने।
सङ्घीयता खारेज भनेको छैन कि। यहाँ चाहिँ बजारमा बढी हल्ला ल्याइएको एउटा के आएछ बजारमा थाहा छ? पछत्तर
समानुपातिकै खारेज गर्दैछ अरे क्या बालेन सरकारले।
समानुपातिक किन चाहियो त?
समानुपातिक चाहिएन, पिछडा पछि परेका जसले चाहिँ सङ्ख्यात्मक रूपमा, बौद्धिक रूपमा, क्षमताका रूपमा ऊ जो त्यो प्रतिनिधि संसदमा कहिले पुग्न सक्दैन, त्यो मान्छेले त आफ्नो प्रतिनिधित्व त्यहाँ जनाउनु पर्दैन।
किन चाहियो? एकछिन के सुन्नुहोस् न,
समानुपातिक अर्थ त्यो होला नि।
सही कुरो ल्याउनु भयो तपाईँले, सही एजेन्डा बोल्नुभयो तपाईँले। यसलाई कसरी क्लियर गर्नुपर्छ जनतासम्म भने अर्जुन नरसिंह केसी पञ्चायतकालका मन्त्री, पञ्चायतकाल प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, अहिले जेनजी तन्त्र पनि आयो। जेनजीको उपलब्धि हो नि त यो त हो। तर यतिसम्म पुग्दा के पाइएन भने सरकारले समानुपातिकमा कुन लेभलको मान्छे राख्नुपर्छ भन्ने चाहिँ पाइएन।
त्यो दलको कमजोरी होला नि। अनि दलको कारणले कुनै दलले सुन न, कसैले आची खायो भन्दैमा तपाईँ चाहिँ त्यो सम्पूर्ण व्यवस्थालाई नै चिर्छु भनेर लागि पर्ने हो त माधव सर?
सुन्नुहोस् न,
यो त भएन नि।
म एउटा कुरो भनौँ, सुन्नु न, म तपाईँले भनेकै कुरामा म जान्छु, सुन्नु, तपाईँले भनेकै कुरामा म जान्छु, यसलाई क्लियर गर्ने कुरा पनि गर्छु म।
त्यसलाई मोडिफाई गर्ने होला, त्यसलाई चाहिँ अलिकति उच्च स्तरको बनाएर लिएर जाने होला।
के कुरा हो भने जहाँसम्म अहिले दलीय व्यवस्थामा पाइएका समानुपातिक लिस्टभित्र जो जति परेका छन् नि,
50,000 तिरेर,
जो जति परेका छन् नि, सुन्नुहोस् न, म अझै बुझाउँछु, जो जति परेका छन् नातावाद, कृपावाद, भ्रष्टाचारी का अहिले रासपालाई चाहिँ नजोड्नुहोस् न, किन भन्दा रासपा त भर्खर जाँदैछ संसदमा, भर्खर जाँदैछ हो भनेकै थियो त, समानुपातिकमा बस्ने भए 50,000 बुझाउनुहोस् नै भनेको थियो त।
2 करोड जस्तो तिरेर, 50,000 तिरेर भन्नुहोस् न। रासपाले पनि त्यही गरे त हो नि, 50,000 लिएर गरे होइन? 50,000 लिएर सूचीकोमा त 50,000 लिएर।
किनकि रासपाले पार्टी पनि चलाउनु पर्थ्यो र प्रचार पनि गर्नु पर्थ्यो र त्यही समानुपातिकलाई चुनाव पनि जिताउनु पर्थ्यो कि, त्यस कारणले रह्यो त्यो 50,000मा त्यति धेरै तर्क चर्चा परिचर्चा गर्नु हुँदैन। गर्नुपर्छ केमा भने मैले
फिर्ता गरेको छैन अरे नि अहिले पनि कति जसले नाम फिर्ता लिए उनीहरूको 50,000 फिर्ता गरेकै छैन अरे।
सुन्नुहोस् न, त्यो विषय त्यो रासपाको संसदमा जाने र समानुपातिकमा बस्ने 50,000 फिर्ता लिने र दिनेको कुरा, पार्टीले घोटाला गर्यो भने भोलि पार्टीमाथि औँला उठाउने काम तपाईँ हाम्रै हो। म कहाँ जाँदैछु भने राष्ट्रपतिका छोरा भतिजी, पूर्व उप प्रधानमन्त्रीको छोरा छोरी भतिजीतिर जाँदैछु कि समानुपातिक यसकै लागि राखिदिने भने हो। तिनीहरू पिछडा वर्गका हुन्, तिनीहरू दलित हुन्, तिनीहरू जनजाति हुन्।
यसको मतलब त्यो कुनै एउटा बुङ्गाले के गर्यो भने त्यो बुङ्गाको रिस चाहिँ तपाईँको छोरा नाति पनातिलाई झार्ने त भने।
म त अझै पनि तपाईँलाई फेरि थपेर भन्छु, पक्कै पनि तपाईँले उठाउनु भएको एजेन्डाभित्र
वडा सदस्य नै खारेज गर्नेसम्मको हल्ला ल्याइरहेछ यतिखेर।
के फरक पर्छ त?
वडा सदस्य के का लागि राखिएको भने तपाईँलाई थाहा छ?
सुन एकछिन, म तपाईँलाई अझ म ढुक्कसँग थाहा छ, पक्कै पनि तपाईँलाई के भन्छु भने वडा सदस्यलाई तल भत्ता दिएर भोलिन्टियर राख्नु पर्दैन।
के होला बताइदिनुहोस् त, किन राखेको रहेछ? वडा सदस्यले कहाँ भत्ता खान्छ र?
एकछिन एकछिन, किन खाँदैन, किन खाँदैन?
त्यो 1000 बैठक भत्ता लिएला।
1000 2000 को कुरो नगर्नु न। बिचौलियाको भूमिका कसले निर्वाह गर्छ? वडा सदस्यले गर्छ। दलको प्रतिनिधित्व गर्दै बिचौलियाको भूमिका निर्वाह गर्छ। त्यसलाई हटाउनुपर्छ र त्यसलाई खारेज गर्नुपर्छ भने बालेन शाहले भनेर ओहो भनेर हामीले गाली गर्ने होइन, कारणसहित र रिजनसहित गर्नुपर्छ। यस कारणले म तपाईँको हजुर हजुर
तपाईँको सरकार, तपाईँले बनाएर पठाएको संसदले निर्वाचित गरेको सरकार चाहिँ निरङ्कुश बन्दैछ, यो कुरा तपाईँ नमान्ने माधवजी?
म त त्यसो बुझ्दिनँ, यस कारणले त्यसो बुझ्दिनँ कि
यो लोकतन्त्र होइन, लोकतन्त्रको सरकार चाहिँ यो निरङ्कुश बन्नुपर्छ भने।
हो यो लोकतन्त्रमा लोकतान्त्रिक, सुन्नुहोस् न, लोकतन्त्रमा लोकतान्त्रिक पद्धति अनुरूप लोकतान्त्रिक विधि र पद्धतिमा रहेर विधिको शासन चलाउनुपर्छ, विधिको शासन चल्ने अवस्था सिर्जना गर्नुपर्छ। पक्कै पनि तपाईँले भन्नुभएको कुरा सही हो। जहाँसम्म लाग्छ तपाईँले यो सरकार चाहिँ निरङ्कुश बन्दैछ भन्ने सवालमा एक हप्ता भयो सरकार बनेको, आज ठ्याक्कै
केटाकेटी आयो, गुलेली खेलायो, मट्याङ्ग्राको नाच जस्तो भइरहेछ। त्यो शिक्षा मन्त्रीले के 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 भनेको थियो त्यो फेरि पनि फिर्ता लिइरहेछन्, अर्कोले के भन्यो त्यो पनि फिर्ता ल्याइरहेछ।
होइन।
गृहमन्त्रीले समातेको सिडिओ ठाउँको ठाउँ चाहिँ रिलिज भइसके, यता प्रधानमन्त्री हस्पिटलमा सुतिरहेछन्। के यो त तपाईँको stone is stone, just stone, always stone.
सुन्नुहोस् न, सुन्नुहोस् न, यस्तो होइन, यस्तो के होइन, के गर्दाखेरि के भन्दाखेरि मजा लाग्छ सवाल त्यो हो। तर पनि पक्कै पनि रासपा नेतृत्वको सरकारले रासपा जतिखेर सत्तामा गयो साँच्चै पनि जनताले आशा गरेका र भरोसा गरेका कुराहरू कार्यान्वयन गर्न 100 दिन छ नि, 100 दिन अरूको लागि हनीमुन पिरियड चाहिन्छ। रासपालाई त चाहिएको छैन नि, ऊ त दिनकै गाली गर्नुहोस् रासपाले
के गाली गर्नु? गाली गर्यो भने तपाईँका त्यही साइबर सेलहरू, साइबर सेनाहरू आएर अरिङ्गाल जस्तो खनिन्छन्, आमा चकारी गाली गर्छन्।
कहाँ खानिन्छ।
बिचरा त हर्क साम्पाङले एउटा स्टेटस लेख्छन्, त्यो स्टेटसमा मुनिपट्टिबाट कम्मर मुनिको गाली मात्रै चाहिँ आइरहेको हुन्छ।
सुन्नुहोस् हजुर, यस्तो के हर्क साम्पाङजीले नि अब त संसद बन्नुभयो, उहाँ राष्ट्रिय राजनीति गर्दै हुनुहुन्छ, उहाँले संसदमा बकाइदासँग अगाडि राखेर फेस देखाएर गाली गर्नुपर्छ। अब सामान्य झिना मसिना त्यो मिडियामा टाकटुक्क चाकचुक्क बोलेर लेखेर गाली गर्नु हुँदैन, पक्का हो, किनकि उहाँ सुध्रिनुपर्छ, उहाँले समाज सुधार्नुपर्छ।
उहाँले बोलिरहेको कुरा नराम्रो के छ र?
सुन्नुहोस् न, सुन्नुहोस् न, उहाँले बोलेको सुन्नुहोस् न,
उहाँले लेखेको कुरा नराम्रो के छ र? राष्ट्रकै लागि लेखेको, एमसिसी खारेज हुनुपर्छ, ठिक होइन? सुन्नु न, संसद बोलाऊ, छिटो संसद बोलाऊ, ठिकै होइन?
हजुर हो, बोलाउनु संसद विधिले बोल्ने हो भने बोलाउने हो नि त,
अनि उहाँले के ए सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु न, सुन्नु न, उहाँले भन्नुभएको कुरा, ल तिमी चाहिँ यो बेतिथि भइरहेछ, बेतिथिलाई सुधार, नराम्रो हो र?
संसदमा बोल्ने हो नि त त्यो त संसदमा।
अनि लेख्नु पर्यो, संसद नबोलाइदिएपछि लेख्या होला नि त माधव सर।
सुन्नुहोस् न, होइन यस्तो के सबै कुरामा प्रश्न दिएर उत्तरलाई सुन्नुहोस् न, प्रश्न दिएर नै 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 पर्दैन, गाली त होइन, पक्कै पनि मान्नु पर्यो।
अनि रासोपाका कार्यकर्ता वा साइबर सेनाहरूले चाहिँ पुरा आमा चकारी दिनुपर्छ त भने। यसको मतलब मैले हर्क साम्पाङको डिफेन्ड गरे होइन कि, तर मैले जे नहुनुपर्ने हो त्यो भन्दैछु क्या।
सुन्नुहोस्, पक्कै पनि हर्क साम्पाङ पनि एउटा जिम्मेवार क्याडर हो, गाली गर्नु हुँदैन। हर्क साम्पाङले गाली गरे भनेर हर्क साम्पाङलाई पनि गाली गर्ने अथवा हर्क अरूले
यहाँ तपाईँका कार्यकर्ताहरूले उहाँ हर्क साम्पाङलाई मार्ने धम्की दिइसके,
त्यस्तालाई त के भन्नुपर्छ भने पहिलो
तपाईँको घर सर जलाइदिनेसम्मको धम्की आइसक्यो।
यो विषयमा म के भन्छु भने पक्कै पनि बोल्न पाउने,
त्यो कहाँको यसलाई खोजेर जलाउँछुसम्म दिइसके धम्की। तपाईँ अहिले यो तपाईँको यो मिलेन क्या माधव सर।
सुन्नुहोस् न, होइन होइन होइन, पक्कै पनि जनतालाई न्याय दिन संसदीय मर्यादाभित्र बसेर संसद बनिसकेका पात्र हर्क साम्पाङ, उनले जनतालाई न्याय दिनुपर्छ, उनले जनतालाई गाली गर्ने होइन।
हिजो सिंहदरबार जलाउनेहरू सुन्नुहोस् है, सिंहदरबार जलाउनेहरू होइन?
हजुर हजुर, हजुर।
अनि त्यो विभिन्न व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनटै जलाएको त हो।
हजुर।
जलाउनेहरूलाई अहिले छुट दिनु पर्यो।
हजुर।
तर बिचरा हर्क साम्पाङले स्टेटस लेखे, उसको घर जलाइदिनु पर्यो।
कसले? हजुर।
यो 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 हाम्रो समाज कता लान खोज्दैछौँ माधव सर?
होइन होइन, घर जलाउने कुरै हुँदैन, घर जलाउनु पर्छ पनि होइन।
मार्छुसम्मको धम्की आइसक्यो हर्क साम्पाङलाई।
सुन्नुहोस् न, यस्तो के त गर्न पाइएन त, भन्नु हुँदैन त। मार्छु भने जसले मार्छु भन्यो उसले माफी
तपाईँले सामाजिक टिकटक चलाउनुहुन्छ नि तपाईँ?
माग्नुपर्छ त्यही सामाजिक सञ्जालमा गएर। जसरी गाली गरे त्यसै गरी माफी माग्नुपर्छ। एउटा अर्को कुरो चाहिँ के भने कसैलाई गाली गर्नै हुँदैन, कसैलाई अपमान गर्नै हुँदैन, कसैलाई जुन छ नि अन्याय हुने खालको शब्द बोल्नु पनि हुँदैन। र यो सामाजिक सञ्जालमा आमा चकारीका कुरा गर्नुभयो नि तपाईँले, होइन?
कम्मर मुनिका, सबै कम्मर मुनिका।
सम्मान गर्न सिकौँ, अपमान होइन। राम्रो गर्न सिकौँ, नराम्रो होइन। सबैलाई राम्रो गरियो भने पो राम्रो भइहाल्ला।
बालेन्द्र शाहको सुन्नुहोस् न, बालेन्द्र शाहको मिडिया टिममा 1042 जना चाहिँ युट्युबर मात्रै रहेछन्।
हजुर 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 हजुर
5000 भन्दा मुनि त उनको त्यो के अरे तपाईँको सोसियल मिडिया इन्फ्लुएन्सरहरू होला उनको, मलाई जहाँसम्म थाहा पाए अनुसार चाहिँ।
हजुर हजुर हजुर
त्यसमा त म चाहिँ छैन है, फेरि मलाई चाहिँ जोडेको छैन।
हजुर हजुर।
तर त्यो 1000 जनाले एउटै कुरा सर्कुलर गरेपछि मान्छे मेनिपुलेसन हुँदैन?
पक्कै पनि त्यसो होइन। म के भन्छु भने बालेन शाहको टिममा अथवा बालेन शाहको ग्रुपमा कति हुनुहुन्छ भन्ने भन्दा पनि यो देशको प्रधानमन्त्री देश चलाउन आउनुभएको हो, मिडिया मात्र त होइन। अनि अर्को चाहिँ के हो भने बालेन शाह तपाईँको नि प्रधानमन्त्री हो नि, मेरो मात्र होइन नि।
पक्कै हो, त्यसमा कुनै उयो भएन नि।
बस यो देशको प्रधानमन्त्री भएको कारणले बालेन शाहलाई खबरदारी गर्ने अधिकार तपाईँसँग जति छ मसँग त्यति छ, मसँग जति छ तपाईँसँग त्यति छ।
तर म बालेन शाहजीलाई म सम्मान गर्छु र मलाई उहाँलाई म कम्मर मुनिको गाली गर्दिनँ।
अर्को बस होइन, म त कसैलाई पनि गाली गर्दिनँ। मलाई के छ भने मलाई एउटाले सुन्नुहोस् न, मलाई एकजनाले बेस गरी गाली गर्नुभएछ, बस हुँदैन हुँदैन त्यो गले त्यो सुन्नुहोस् न,
तर रास्वपाका कार्यकर्ता किन यसरी बौलाएको भन्छु क्या म। हत्या गर्छु, मार्छु, काट्छु, जलाइदिन्छु, यो अराजकता देश कता लान खोज्दैछौँ? हामीले बनाउन चाहेको देश कस्तो हो? हिजोका काङ्ग्रेस, एमाले, माओवादी नराम्रा भनेर हामीले तिनीहरूको विकल्पमा रास्वपालाई बनायौँ, जनताले बनाए।
हामीले हजुर हजुर हजुर
तर जनता अब थर हुनु पर्ने। सामाजिक सञ्जालमा एउटा स्टेटस लेख्नभन्दा अगाडि 10 चोटि सोचेर मात्रै लेख्नुपर्ने स्थिति बनायो।
लेख्नुपर्ने होइन। यस्तो हो, पक्कै पनि केही पात्रहरूले नराम्रो गरे भनेर मैले अघि पनि भने, बिहान चिया पसलको कुरासम्म जोडेँ नि, त्यहाँ के भनियो भने एकजना मान्छेले अहिले त रासपाहरू नि माओवादी द्वन्द्वकालपछिका वैसेल जस्तै भएका छन् यो।
त्योभन्दा खतरा भएको छ, त्योभन्दा डेन्जर छ, त्योभन्दा डेन्जर।
अनि मैले फेरि उहाँलाई भने सुन्नुहोस् न, त्यो बेलामा त
त्यतिखेर चाहिँ भौतिक आक्रमण गर्थे, अहिले त तपाईँको के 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 घरै जलाउनु जलाउँछुसम्म आइसके, मार्छुसम्म भनिसके
हो होइन, त्यो बोल्ने फेरि यसो छ नि त, भुक्ने कुकुरले टोक्दैन भन्छ नि त, तिनीहरूले त्यो भन्नेले जलाउँदैनन् नि त, जलाउँदैनन्, यसरी बुझ्नु।
होइन नि। त्यो त उक्साउने कुरा हो नि।
तर के होइन भने त्यति पनि बोल्न पाइँदैन है, नबोल्नुहोस् है। कम्तीमा पनि रासपामा हुनुहुने रासपा प्रेमीहरूले, रासपामा रहनुहुने रासपाका क्याडरहरूले त्यस्तो शब्द नबोलिदिनुहोस्, बोल्नु हुँदैन। किनकि यो देशको
बोलेकोलाई कारवाही गर्नुपर्छ कि पर्दैन?
बोलेकोलाई मैले त सबैभन्दा पहिला के भन्छु भने बोल्नै हुँदैन, बोल्नलाई छुटै छैन भनेपछि कारवाही भएन, छुटै नहुने हो।
खेद्न थालिसकेकाहरूलाई कारवाही हुन्छ कि हुँदैन?
यसो हो, बोल्नै हुँदैन भने बोल्न नहुनु भने कारवाही होइन।
रास्वपा सरकारले यी जस्तै सोसियल इन्फ्लुएन्सर, सामाजिक अभियन्ता वा तपाईँहरू जस्तै बोलिराख्ने मान्छेहरू वा हामी जसरी तपाईँको अगाडि क्यामेरा तेर्साएर तपाईँहरूको अन्तर्वार्ता रेकर्ड गर्दैछौँ होइन, तपाईँको अन्तर्वार्ता प्रसारण गरेर हामी परिवार पाल्छौँ क्या।
हजुर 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 हजुर
अनेस्टली साँचो कुरा त यो हो होइन।
एकदम पक्कै हो, पक्कै हो, पक्कै नै हो।
हाम्रो चाहिँ हाम्रो पक्षमा रास्वपा सरकारले के गर्छ तपाईँले के बुझ्नु भएको छ? किन तपाईँ त डे टु डे तपाईँ हामीसँग टच भइरहेको मान्छे, यो सामाजिक सञ्जाललाई उसले के गर्दैछ भन्नुहोस् त?
सबैभन्दा पहिला सामाजिक सञ्जाललाई मर्यादित बनाउनुपर्छ, व्यवस्थित बनाउनुपर्छ र नागरिकलाई सुन्नुहोस् न, कहाँ हुन्छ गाली गर्नु हुँदैन भने अब बन्देज लगाउनु पर्छ भन्दैछु म।
आमा चकारी गाली गरेर।
गाली गर्नु हुँदैन भने के भने बन्देज लगाउनु पर्छ भने त्यो बन्देज लगाउँदा तपाईँ कति बाँधिनुहुन्छ, म कति बाँधिन्छु, त्यो समयले बताउने कुरा हो। पक्कै पनि देश र जनतालाई सच्चा सत्य समाचार सम्प्रेषण गरेर नागरिकलाई न्याय दिने गरी, न्याय पाउने गरी चाहिँ हाम्रा अभिव्यक्तिहरू सामाजिक सञ्जालमा राखिनुपर्छ र समाजले साँच्चै यो यथार्थ हो, सत्य हो र यो बाटो सही छ भन्ने कुरा चाहिँ मूल्याङ्कन गर्न पाउनु पर्छ।
मलाई बोल्न दे सरकार भन्ने सरकारले अब जनतालाई बोल्न दिन्छ कि दिँदैन?
दिन्छ, बोल्न नदिने भन्ने कुरो हुन्छ। तर कुरो के हो भने नि, बोल्न दिने भन्दैमा तपाईँले अघि भने जस्तो
गरिबको चमेली बोलिदिने कोही छैन।
हामी छौँ नि, तपाईँहरू क्यामेरा तेर्स्याउनुहुन्छ, हामी बोलिदिन्छौँ। गरिबको चमेली बोलिदिने हामी छौँ भन्नुपर्छ हामीले। के गलत भयो भने सरकारलाई खबरदार भन्ने पनि हामी छौँ भन्नुपर्छ हामीले। हामी जहिले पनि विपक्षको भूमिका निर्वाह गरौँ, सरकारको कमी कमजोरीको खबरदारी हामीले गर्नुपर्छ।
पेट्रोल 41 रुपियाँ जस्तो बढिसक्यो, खोइ बोल्या तपाईँहरूले?
हजुर,
बोल्न पर्दैन?
उता सुन्नुहोस् न, उताबाट मूल्य बढ्यो कि यहाँ बढ्या?
गफ मात्रै दिने तपाईँहरू? अनि नियन्त्रण गर्ने प्रयास गर्नु पर्दैन सरकारले?
नै, उताबाट बढ्यो कि यहाँ बढ्या?
नियन्त्रण गर्ने प्रयास गर्नु पर्दैन? इन्डियन ओइल कर्पोरेसनले त कतै पनि त्यो बढाएको भन्ने त उसले बोल्दैन।
आइसक्यो त, आइसक्यो त। हामी उताबाट मूल्य बढाएको कुरो भन्दैनौँ।
ग्यास छैन, ग्यास छैन, हेर्नुहोस् ग्यास छैन, आदि आदि बोल्न पर्दैन तपाईँहरू?
हजुर, ग्यास छ, सुन्नुहोस् न, मध्यपूर्वी हामी छौँ।
गरिबको चमेली बोलिदिने खोइ त।
सुन्नुहोस् न, हामी तपाईँले लाग्ला हामी ग्यास डिपोमा पुग्दैनौँ, तपाईँलाई लाग्ला हामी पेट्रोल पम्पमा गएर सोध्दैनौँ, सबै कुरा गरेका हुन्छौँ। जुन छ नि तेस्रो मुलुकबाट आउने चिज, जो मध्यपूर्वको हिजोको लडाइँ अहिलेसम्म यसको व्यवस्थापन सुरु भएको छैन, यसलाई सहजीकरण नहुन्जेलसम्म यहाँ अतालिएकाहरूले, तपाईँको घरमा कतिवटा ग्यास छ बरु मात्र हो?
एउटा हो, एउटा
नढाँट्नुहोस् नि, किनकि झुट बोल्यो भने त आफैलाई मुखले बोले पनि आत्माले त स्वीकार्दैन।
एउटा एउटा छैन छैन सर, छैन।
हो, धेरैका घरमा दुई चारवटा ग्यास छ, धनीमानीका त दुई पाँचवटै गोदाम छन्।
तपाईँ जस्ता मान्छेकामा 7वटासम्म नि होला नि त्यो यसलाई, किनकि फेरि तपाईँहरू त अब होइन।
होइन, हामी कहाँ नजोड्नुहोस्, हामी त दाउरा बाल्नेमा छौँ। हामी ग्यास सकियो भने दाउरा बाल्छौँ, हामी आत्तिएर ग्यास खोज्न जाँदैनौँ। तर त्योभन्दा पनि राज्यले व्यवस्थापन गर्ने सवालमा तपाईँले नै थाहा पाउनुभयो नि, 1200 सिलिन्डर, 12,000 सिलिन्डर, 6,000 सिलिन्डर अनुगमनले छापा हानेर बाँडिदिएको, तत्काल कारवाही पनि गरेको। बिचौलिया को छन् एकचोटि हेर्नुहोस् त। तपाईँ फेरि भनिदिनु होला बिचौलिया पनि रासपा नै छन् भनिदिनु होला।
यसै बुझ्दै गर्दाखेरि त सबै रासपै हुँ भन्छन्।
होइन नि, बलेको आगो सबैले ताप्छ, बच्नको लागि रासपा भन्यो भने छोडिदिनु पर्दैन। तेरो आइडी नम्बर कति हो, त रासपाको सदस्य भएको कति वर्ष भयो भनेर सोध्नुहोस् त्यो रासपा भन्नेलाई।
ओके, मैले तपाईँलाई अन्तिम प्रश्न गरेँ, लाइट गइसक्यो, तपाईँलाई सोध्न प्रश्न पढ्ने प्रश्नहरू धेरै छन् तर अँध्यारो भयो भिडियो, अब हामीसँग लाइट छैन, भिडियो नराम्रो आउँछ।
हजुर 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 एकदमै
मैले तपाईँलाई अन्तिम प्रश्न गरेँ है, हर्क साम्पाङको प्रस्तुति आजको सदनको प्रस्तुति कस्तो लाग्यो तपाईँलाई?
हजुर। अरू सबै कुरा जो सदनमा हुनुपर्ने र जुन जेहेन्दार प्रस्तुति सबैका राम्रा छन्, त्यसमा हर्क साम्पाङको विशेष गरी हामी तेस्रो मुलुकसँग, दोस्रो मुलुकसँग या त छिमेकी राष्ट्रसँग गर्ने व्यवहारमा हतारले निर्णय नगर्ने कुरा र एमसिसीको विषयमा परिवर्तन गर्ने, समायोजन गर्ने या त यसलाई बन्द गर्ने कुरामा जुन उठाउनु भएको कुरा अझै देश र जनतालाई मनछुने र महत्त्वपूर्ण कुरा निकाल्नु भएको छ। कति समायोजन गर्न मिल्छ, कति यसलाई व्यवस्थापन गर्न मिल्छ, कति मिल्छ भने फिर्तै गर्न पनि सरकार आफ्नो ढङ्गले चाहिँ तयारी हुन्छ भन्ने कुरामा चाहिँ जनतालाई उहाँले राख्नुभएको प्रश्न संसदको कुरा चाहिँ कार्यान्वयन होस् भन्न चाहन्छु म।
हस्, धन्यवाद।
हस्।